जान मन छैन मलाई त, यही माटोमा बोडी फलाए।
पर्वतको जलजला गाउँपालिका 7 धाइरिङ मिलनचोकका युवा किसान दीपक शर्मालाई विदेश जाने सोच नआएको पनि होइन। गाउँका साथीभाइहरू रोजगारको लागि विदेश जान थालेपछि शर्माले पनि राहदानी बनाएका थिए। तर जब विदेश पुगेका साथीहरूले प्रवासमा पनि पैसा कमाउने संघर्षको दुःख सुनाए, तब शर्माले पनि विदेश जान बनाएको राहदानी बाकसमा थन्काएर स्वदेशमै आत्मनिर्भर बन्न कृषि पेसालाई अँगालेका थिए।
मैले हाम्रा युवा साथीहरू जुन मसँगका साथीहरू सबै विदेश जानुभयो, उहाँहरूले चाहिँ भनेको सुन्दाखेरि यहाँ आएर यति गाह्रो भयो भन्ने सुन्छु। उहाँ गएर नि पैसा टिप्ने त होइन, आफ्नो परिश्रम पसिना बगाउनै पर्छ। पसिना बगाउनु बगाउनु आफ्नै ठाउँमा बगाउँ, बुवा आमाको स्याहार सेवा पनि गरौँ होइन, इष्टमित्रहरूको सेवा हुन्छ यहाँ बस्यो भने सबै कुरो हुन्छ। विदेशमा मात्रै ठुलो कुरो होइन जस्तो लाग्छ। 12 रोपनी जग्गामा चाहिँ तरकारी गरेको छु। अघि उता सिमी बोडी हामीले उता गरिहाल्यौँ। अब यो चाहिँ हाम्रो करेला लौका यसमा लगाएका छौँ भनेपछि तपाईँको वर्षमा तपाईँको यताउता बाबुलाई पढाउनु पऱ्यो, घर खर्च सर्च यताउता धान्दाखेरि त्यही 5-7 लाख रुपियाँ बचाउन सकिन्छ। विदेश जान त मन छैन, यहीँ केही गरौँ भन्ने उद्देश्यले गरिरहेको छौँ।
उम्,
हाम्रो आमाको पालादेखि नै यो तरकारी खेती हो। अहिले चाहिँ आमा अलिकति बाथ रोगको समस्यामा हुनुहुन्छ, अनि अहिले यो पेसा हामीले अँगालेर राखौँ। बुवा आमाले गरेको पेसा छोड्न हुन्न, अलि व्यापक रूपमा गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
बुबा आमाले अँगालेको निर्वाहमुखी परम्परागत कृषि पेसालाई व्यावसायिक बनाउँदै दीपक र उनको श्रीमती सीता शर्मा अहिले गाउँपालिकाकै अगुवा र सफल किसानको रूपमा परिचित छन्। स्वदेशमा माटोमा पसिना बगाएर तरकारी फलाउन र पैसा कमाउन सकिन्छ भन्ने उदाहरण बनेका शर्मा दम्पति रोजगारका लागि विदेश पलायन नै हुनुपर्छ भन्ने पछिल्लो प्रचलनलाई चिर्न सफल भएका छन्।
यहीँ दुःख गरौँ, मिलेर गरौँ, दुईजनाको मन एउटै भएर गरौँ भन्नुहुन्छ।
उम्, अँ,
विदेश जाने चाहिँ उहाँले पनि मन गर्नुहुन्न, तर मलाई पनि पठाउने मन छैन। अब गऱ्यो भने यहीँ पनि हुन्छ।
मन छैन।
शर्माले अहिले मिलनचोकमा आफ्नै र म्याग्दीको बेनी नगरपालिका 1 लामा बगरमा 5 रोपनी भाडाको जग्गा समेत गरेर 12 रोपनी क्षेत्रफलमा तरकारी लगाएका छन्। हिउँदका समयमा 15 रोपनीसम्ममा तरकारी लगाउने उनी बताउँछन्। तरकारी खेतीबाट वार्षिक 9 लाखसम्म बिक्री गर्ने र खर्च कटाएर 7 लाखसम्म नगद आम्दानी हुने गरेको उनी बताउँछन्।
उम्,
छोराबुहारी बुढाबुढी एक्लै घर बसेर रोएर बसेका छन्।
उम्,
हामी छोराबुहारी अघि पछि बनाएका म पकाउँछु, सके नसके खाना दिन्छु छोराबुहारीलाई, घरको सेवा गर्छु, उनले बाहिर गरेका छन्। म एकदम खुसी छु नि बाबु।
उम्,
अब विदेश अनि अब कति बेला आउने पनि होइन, भेट हुने कि होइन है, कतिका आमा बाबु रोइरहेका छन् नि, हामी त एकदम खुसी छौँ बाबु।
उम्।
हरेक बिहानदेखि अबेरसम्म शर्मा दम्पति तरकारी खेतीको काममा व्यस्त रहन्छन्। लामा बगर स्थित करिब 7 रोपनी खेत वार्षिक रूपमा 1,20,000 रकम बुझाउने गरी जग्गा भाडामा लिएका शर्मा दम्पतिले काँक्रो, सिमी, बोडी, भेन्टी, लौका, करेला, घिरौला र खुर्सानी लगायतका बेमौसमी तरकारीहरू फलाएका छन्। उत्पादन भएको ताजा तरकारी लिन बेनीका व्यवसायीहरू घरमै आउने भएकाले बजारको अभाव नभएको उनको भनाइ छ। विभिन्न समयमा तरकारी निकायबाट पाउने तालिम र अनुदानले उनीहरूलाई कृषि पेसामा थप सक्रिय भएर लाग्न हौसला दिने गरेको छ। युवाहरू रोजगारका लागि विदेश पलायन हुने क्रमले गाउँघरमा कतिपय घरहरूमा वृद्ध वृद्धाहरू एक्लै बस्नुपर्ने बाध्यता आएको समयमा पौरखी शर्माको परिवार भने खुसी साथ एकसाथ आत्मनिर्भरका साथ बसेका छन्। छोरा बुहारीले खेतबारीमा खेतीको काम गर्ने र वृद्ध आमा बुबा घरधन्दाको काम गर्ने शर्मा परिवारको दैनिकी रहर लाग्दो छ। तरकारी खेतीबाट भएको आम्दानीले शर्मा परिवारको आर्थिक अवस्था समेत सुधार आएको छ।
मायाको निशानी बुढो किसान बुढी नि किसानी, यो मुटुमा आगो जलाए। विदेश जान मन छैन मलाई, यही माटोमा बोडी फलाए।